मेरो यस्तो बुढा बनाएर त यार गाइज, जिन्दगीमा डबल ट्याप पनि गर्नु है तपाईँहरू, मलाई चाहिँ माया गर्नुहुन्न कि, मलाई थाहा छ कि मलाई चित्त दुख्छ भनेको कसम।
होइन यार, त्यसो नभन। त के हो, बुढीको लुङ्गीमै पोका पर्ने भइस, हुतियार पो दिइरहेछ त मलाई त। तिमीले अलि हेप्यौ है मलाई, तिमीले बढी हेप्यौ है मलाई यहाँ।
अब बुढीको लुङ्गी अब हेपे भन्नुहुन्छ भने ल कट गर्न चाहनु यार, म केही बोल्दिनँ। मैले यत्रो देखेर आफ्नै आँखाले देखेर पनि मलाई उल्टा ब्लेम।
होइन क्या, त्यो तिमी जतिको मान्छेले त बुझ्छ त हौ त्यो यार।
म कसरी बुझ, म के अरे आँखाले बुझे पनि दिमागले बुझ्दैन मेरो।
तिमीले म्युजिक भिडियोमा पल्सासँग अँगालो झ्याप्पै हाने पनि मैले ओहो यसले त पल्सासँग मन पराएछ जाने हो भनेर सोचेको।
त्यो मेरो काम हो। तपाईँको यो टिकटकमा मस्किने दुनियाँसँग गर्ने job, as a job, you're job, your work. त्यसको मतलब your work.
पैसा
मलाई म्युजिक भिडियो खेले बाबत पैसा आउँछ, तपाईँ दुनियाँसँग मस्के बापत पैसा आउँछ।
लाइफमा पैसा खसिरहेको
वा गाइस, ताली बजाऊ, ताली बजाऊ गाइस, ताली बजाऊ, सचमी सच ताली बजाऊ गाइस, सबजनाले ताली बजाउनु।
अनि पैसा अनि के अनि पैसा खसिरहेको छ, अनि लाइभबाट पैसा झरिरहेछ त।
बुढी छ है अङ्कलको रे। मलाई पनि घरिघरि त्यस्तै लाग्छ, यहाँ अलरेडी बे भएको हो कि जस्तो लाग्छ कि घरिघरि त यार, लास्टमा म पो सौता बन्या हो कि जस्तो लाग्छ। कान्छा इन्टरनेसनल बुढा भइसक्यो अरे लाग्छ, साँच्ची भनेको मलाई त घरिघरि लाग्छ, साँच्ची नै हो।
होइन, यो पैसा खसिरहेछ।
जोसुकै होस्, आन्टी होस् कि अङ्कल होस् कि, मलाई मतलब भएन कि मसँग हुन्जेलसम्म चाहिँ कसम मलाई म यस्तो हेर्न सक्दिनँ कि।
यो निशाने कहाँ छ? यो भतिजलाई त के गरौँ हो?
उता दिया रुँदैछ बिचरा अरे, दिया रुँदैछ अरे, जोइन गर्नु त यहाँ। डनको त सनिम छ अरे, त्यही त सनिम छ, उसले के बुझ्छ त, मै हो बुढी भने नि मै हो, सब भने नि मै हो, ओके सबै मै हो
हो त। डनको मैले कान्छी सनिमसँग डनसँग खोजिदिइसकेको, हिजै सनिमले शुभकामना दिइसक्यो।
भन्ने मात्र हो। सनिमले कति माया गर्छ, तपाईँ जस्तो दुनियाँतिर उयो गर्दैन।
तर होइन, टिकटकमा रमाइलोलाई गरे होला क्या त्यो, त्यत्तिकै गरे होला। सनिमले कहाँ त्यो सनिम र उनीहरूको साँच्चै माया होला त, होइन होला नि, साथी साथी होला,
भोलि तपाईँको सुटिङ हो दिदी रे। होइन,
साथी साथी होला के, साथी साथी होला लाग्छ है।
मेरो भोलि सुटिङ होइन नि, म कहाँ दुबईमा छु, नेपालमा छुइनँ। हजुर, एक्स रियलको एक्स गर्लफ्रेन्ड हो के डन,
त्यसो भए त म त्यसो त जिस्क्याउनु हुँदैन यार, उनीहरूको मन दुख्छ।
रियलको स्कुल पढ्दादेखिको।
अनिताकै हो भनेर छोडिदिइसक्नुभयो उहाँले। अबदेखि अनिताकै हो म। अब तपाईँलाई 7 वर्षको प्रेम, 7 वर्षको प्रेम तपाईँलाई अनितै प्यारो लागेछ
यस्तो अबदेखि तपाईँ अनिताकै सुन्नु, अनिताकै हो, अबदेखि तपाईँ डनको हुनु भनेर उहाँले जिम्मा लाउनु त भएको थिएन होला।
अनि डनसँग त त्यो त्यत्तिकै होला, उहाँ गफ जोतेको यसले डनले पत्याउनु पऱ्यो नि त यसलाई भन्ने उहाँ 100% थाहा छ उहाँ दियालाई।
हो सिस हेर्दैछ अरे, केही फरक परेन, उसको नराम्रो कुरा गरेको छैन, दियाले हेऱ्यो भने केही फरक परेन, दियालाई जोड्नु न त। अनि अब सुधार केन्द्र खोलेर थुन्दिन मात्र बाँकी छ कि यो मान्छेलाई, कसम भनेको मैले आफूले सुधार्न नसक्ने रहेछु के।
चाहिँ के गरेछु र बिर्सिने, के चाहिँ गलत गरेछ र?
लाज लाग्दैन उल्टा गल्ती के गरेको छु भन्न,
अनि लाइभमा यसो चाहिँ नि हाँसेर बोल्नु, टिकटकमा चाहिँ नि
हाँसेर ल नि त म पनि हाँसेर बोल्छु, तपाईँ हेर्न म जोइन गर्छु, रुक्नु, हाँसेर बोल्छु ल ल ल म यहाँ जोइन गर्छु, हाँसेर बोल्छु, ओके ठिकै ठिक।
तिमी कोसँग चाहिँ रोएर बोलेछौ अहिलेसम्म? कोसँग चाहिँ रोएर बोलेछौ अहिलेसम्म? कोसँग? यहाँ सुन, भन, अहिलेसम्म कोसँग रोएर बोलेछौ?
किन गेम स्टार्ट गरेको? म नि त हाँसेर बोल्नलाई जोइन गर्दै थिएँ त,
तिमी अहिलेसम्म रोएर बोलेछौ कि अरूसँग?
म तपाईँको जस्तो हाँसेर बोलेको थिइनँ, अब म पनि तपाईँको जसरी चाहिँ हाँसेर
ए भनेपछि मैले के अब के डनहरूसँग बोल्दाखेरि डन I love you भनेर मलाई चाहिँ नि
भन्नु छैन। यो कान्छी र यो I love you भन्ने शब्द त जोसँग पनि, जोसँग नि के
म त्यो कुरा चाहिँ सुन्दै नसुन्ने। त्यो कान्छी भन्ने कुरा चाहिँ म कान्छी भन्ने कुरा चाहिँ म
कान्छी। अनि अस्ति उयोसँग जोइन हुँदा पनि के चियावाली त्यत्रो अब आफूभन्दा सिनियर दिदी जस्तो मान्छेलाई अब कान्छा भएपछि त हजुरको त कान्छी हुन्छ होला नि होइन, दिदी जस्तो मान्छेलाई हजुरआमा ल्याएर बस कि बरु हजुरआमासँग जोइन हौ,
होइन, कान्छो होला कान्छी ऊ त
हजुरआमासँग जोइन हौ। अनि हजुरआमालाई पनि त्यो एकजना सुन, एकजना इङ्ग्लिस बोल्ने आमा छिन्, अनि उसलाई पनि अब मेरो नाम त कान्छा हो हजुरआमा, तपाईँको पनि कान्छी हुन्छ नि त, राख्नु ल भन ल, ओके।
होइन, तिमी र ऊ त सँगसँगै होला उमेर। आमा समानको आमाभन्दा हजुर
अनि त्यो चियावाली चाहिँ कुन चाहिँ तिम्रो गर्लफ्रेन्ड बन्न सुहाउँछ त नि?
लाइभ आइरहनु भएको छ, हेरिरहनु भयो होला, त्यो जे पायो त्यो नभन है।
होइन, कसरी गर्लफ्रेन्ड, म दिदी भनिरहेको छु, दिदी जस्तो मान्छेलाई कसरी गर्लफ्रेन्ड भन्न सकेको भनेको, मैले नराम्रो भनेको छु?
म उहाँकै अगाडि भन्न सक्छु यो कुरा। म चिन्छु राम्रोसँग चियावाली।
अरूको कुरा नगरौँ क्या कान्छी, भइगयो त नि। तिमी अब चाहिँ नि
ए होइन, त्यसै तपाईँको कुरालाई मैले जवाफ दिइरहेको छु नि त। मैले अरूको कुरा गर्न खोजेको होइन, मलाई पनि कुनै इन्ट्रेस्ट छैन कि अरूको कुरा गरेर दुईजना झगडा गर्नलाई इन्ट्रेस्ट छैन, तर तपाईँको बिहेभियरको कुरा गरेको।
त्यो त हो।
आफू राम्रो सबै राम्रो, आफू नराम्रो कोही पनि नराम्रो हो। म राम्रो छु, म आफ्नो ठाउँमा राम्रो छु त तपाईँलाई पनि राम्रो देख्ने हो। तपाईँले बेहोरा त्यस्तो देखाएपछि कसरी राम्रो देख्छु मैले?
अनि म गएर यसो गफ गरेको त के हो नि त, गफ गरेको
दियाले I love you भन्दैछ अरे। Thank you रोया भने रहेछ।
फे। मलाई चाहिँ बोका भन्दैन है मान्छेहरूले।
भन्दैन र त यहाँ कमेन्ट गर्नु भएको छ। सब बिहेभियर देखेर हो यो, सब तपाईँको बिहेभियर देखाएर।
धेरै एटिट्युड देखेको नि राम्रो होइन। होइन, मैले एटिट्युड देखाएको छैन ब्रदर, कहाँ एटिट्युड हुनु हो? गीत पो रहेछ, छैन हजुर।
कान्छा भन्दा त डाक्टर ठिक छ अरे। दियासँग झगडा दह्रो पर्यो हिजो कान्छाको अरे।
अनि हिजो त अनि हेर दिया म तिमी बिना बाँच्न सक्दिनँ भन्नु पर्ने ठाउँमा हेर अनिता म तिमी बिना बाँच्न सक्दिनँ भनेछ ची।
यो डाइलगै रहेछ। मैले भिडियो देखिरहेको थिएँ, दियासँगको भिडियो पोस्ट गरिरहेको थिएँ त।
होइन, त्यो त अस्तिको पार्ट 2 हो, अस्तिको पार्ट 1 पार्ट 2। अब अर्कै भिडियोहरू छ झन् त।
अब म पनि जता पनि ठिक्क भएर भिडियो पोस्ट गर्न थाल्नु पर्यो कि भएन। म तिमी बिना ए डाक्टरसँग जोइन गरेर भिडियो पोस्ट गर्नु पर्यो, भएन।
how निम्बहाङ
हेर डाक्टर, म तिमी बिना बाँच्न सक्दिनँ।
अनिता ऊ होइन, दिया भने त दिए भयो भने।
तिमी दुनियाँ केटीको अपरेसन गर्छौ मलाई थाहा छ, तर म तिम्रो अपरेसन गरिदिन्छु अब, किनभने तिमी धेरै बोल्छौ भनेर यसरी नै, तर तिमी बिना बाँच्न सक्दिनँ भन्दै बोल्नु पर्यो, भएन। हाल्ने पोस्ट गर्ने गर्नु पर्यो कि उसले जसरी उसले कति टेक्निक सिकाइरहेछ भन्ने हो कि धेरै बोल्यो जस्तो लाग्यो।
त्यस्तो डक्टरसँग लाइभ बसेको देखेँ भने के के हुन्छ भन्ने कुरा हिसाब किताब मजाले गर्नु पर्यो।
केही हुँदैन, केही हुँदैन। दुनियाँसँग लाइफ बस्दा चाहिँ हुने, आफू चाहिँ तपाईँ र ममा के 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 कमजोरी छ त्यस्तो? तपाईँ चाहिँ दुनियाँसँग दुनियाँको पब्लिक बुढा बन्ने अनि म चाहिँ तपाईँकै बनेर बस्ने।
होइन, यस्तो हो, मलाई चाहिँ नि के दशा लाग्यो भन्दाखेरि मैले दियालाई छोड्नु नै मेरो सबैभन्दा दशा, मलाई पाप लागेको क्या, दियाको पाप लागेको मलाई। अहिले आएर मेरो कान्छीलाई अब उता तिमी उता जे जे
ए ल जाऊ जाऊ दियासँगै जाऊ, ल जाऊ जाऊ दियासँगै। अब चाहिँ अति भयो, सहनै नसक्ने गरी भन्छ यार।
तपाईँ सिङ्गल हो कि मिङ्गल?
सिङ्गल हो नि म। किन?
त्यो
अँ म त
बुढी छैन नि घरमा?
चोखो चोखो, केही छैन,
गाइस, फुलमाला कता छ?
केही छैन, सब चोख, एकदम चोखो। कान्छाको जस्तो खोड।
म तपाईँलाई कस्तो लाग्छ?
मलाई त एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ नि?
हो साँच्चीको म हो, म पहिले तपाईँ भिडियोहरू कति हेर्छु, कति फलो गर्छु तपाईँलाई, तपाईँको सोसल वर्क कति धेरै गर्नुहुन्छ।
ए बहिनी फुलमालाले आज दाजु साँची राखिकन यहाँ फुलमाला गरिन्छ गाइस। आप तो गया।
होइन, तपाईँहरू बोल्दै गर्नु, म एकछिन म यसो उता गएर
ए ओ कान्छा, कहाँ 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 जानु लागेको? बस्नु यहाँ होला, बस्नु होला फेरि।
कहाँ जाने? यहाँ दुईजनाको यहाँ साथी लाग्नु परेन।
होइन, मलाई टोइलेट आयो।
म अनितालाई तान्नु त।
होइन, म टोइलेट जानु पऱ्यो कि।
कान्छा
आज मेरो एक्स बुढा अनितालाई दिइकन आज मैले यहाँ नयाँ, म भर्खर यहाँ अहिले भर्खर यहाँ एउटा के भन्छ त्यसलाई बोयफ्रेन्ड।
होइन, तपाईँहरू यसो कुरा गर्दै गर्नु न, म यसो बाहिर गएर एकैछिनमा आइहाल्छु।
जान चाहिँ पाइएन है कान्छा, बुझ्यो नि?
किन दिशा पिता एकैचोटि लाग्यो? अघिसम्म अनितालाई जोड्दाखेरि त हुँदैन त, त्यति बेला त लागेन त। तपाईँको अनितालाई मबाट तपाईँलाई अनिताले खोसायो, अब पख्नु सोनिमलाई अनिता खोसाउन लाउँछु। आप तु गया।
होइन होइन, मलाई अन्त दिया भए पुग्छ, मलाई अन्त चाहिँदैन, अन्त त मेरो साथी मात्रै हो।
ल भयो भयो भयो, अब म भयो, योभन्दा म केही सुन्न सक्दिनँ। म अब कान नसुन्न सक्ने भइसकेको छु म।
खासमा चाहिँ घरमा लिम्बुनी बोरी चाहिन्छ भन्नुभएको छ, त्यही भएर अलिकति दायाँ बायाँ नगरे हो नत्र।
अनि लिम्बुनी बुहारी मैले भेटिसकेँ त।
होइन, मेरो घरमा भनेको।
घरमा अब अनि कहाँ अरूकै मान्छे उठाउनुपर्छ भन्ने छ त, अब भेटिन्छ नि त।
होइन, अब त्यो त दियाजीले भन्ने कुरा हो नि, मैले उठाएको होइन नि, मैले त मन पराउनु त पाएँ नि होइन दियाजी।
तपाईँ यार कस्तो खालको जिन छ यार तपाईँ, मैले जो जो मान्छे मन पराउँछु उसलाई चाहिँ नि तपाईँले खोज्नै पर्छ यार।
होइन, यस्तो हो, उहाँ र हामी चाहिँ पहिला यस्तो एकदम मैले उहाँलाई माया गर्थेँ होइन। उहाँले अनितालाई भेटेपछि चाहिँ उहाँले चाहिँ मलाई त्यो बगरमा फालेको ढुङ्गा जस्तै गर्नुभयो क्या।
हजुर
यस्तो यहाँ दुखेको छ, म के रुम यही बेला।
प्लिज प्लिज रुक्नु है, टिस्यु रेडी गर्छु म। सब कुरा म रुको हेर्न सक्दिनँ, प्लिज म रुको हेर्न सक्दिनँ।
कन्टिन्यू
बहिनी पख तिमीलाई पनि
कन्टिन्यू।
हजुर।
ओ
यता भेना भनेर मैले त्यत्रो म्यासेज गर्दा गर्दा नि राति यसो लभको कुरा चल्दै थियो होइन।
चल्दै हिजो चल्दै थियो, हिजो चल्दै दुईजनाको चल्दै थियो। अनि मैले भने दिया, अनि मैले कान्छालाई भनेको दिया चाहिँ हुनुहुन्छ नि, दिया त मेरो साथी मात्रै हो, यस्तो मैले भिडियो मात्रै बनाएको अरे क्या।
पख
ऊ
होइन ल, मेरो मान्छे त ठिकै हो, त्यो राम दुईटा खुट्टा ठाडो परेको देख्नै हुन्न। तिमी के भएको बहिनी? मेरै मान्छे खोज्नु लागेको तिमीले। डन प्लिज यस्तो गर्नु पाइँदैन त्यो।
कान्छाजी, तपाईँले हिजो के भन्नुभएको?
म तिमीसँग कड्डी म मिल्दिनँ।
म एकछिन बाहिर जानु पर्यो एकछिन।
म
जान त पाइनँ नि, जान त पाइनँ नि
यहाँबाट बाहिर जानु भने सधैँको लागि बाहिर पठाइदिन्छु मैले फेरि।
अनि सनिम के खाना,
तपाईँले म जस्तो मान्छेलाई यसरी फसाउने? तपाईँले हिजो के भन्नुभएको?
सनिम खाना भयो खानपिन?
ए कोही चिन्दैन के रे, के रे दिएस या कोही पनि चिन्दैन होइन,
हेर
होइन त्यस्तो
यसरी दिया दिदीको नाम निकाल्ने बित्तिकै दिया दिदी को पर्छ भन्ने बित्तिकै बोल्दा पनि नबोल्ने, आमामा कस्तो गरेर बस्ने।
कान्छी, यहाँ सुन्नु
अनि त्यसपछि त को भनेर सोद्धाखेरि टिकटकको साथी हो, जस्ट कन्टेन्ट हो रे।
गाइस, होइन यहाँ यस्तो मेन आइपुग्यो होइन, यस्तो
होइन, म अब कस्तो टोइलेट आयो क्या झ्याप्पै मलाई।
म। सरी ल, त्यो चाकमा अहिले यो खाएको छु म अहिले, ए बस्ने होला अरे।
मान्छेले के छाडा छाडा बोल्या होला र।
होइन कि होइन ल, म होइन उसलाई डनलाई त थाहा थिएन नि त।
होइन यहाँ
मैले डन त मेरो बहिनी हो होइन, ऊ र म सधैँ पनि उसले मलाई चिन्छ राम्ररी, ऊ र म बोलिरहेको हुन्छु होइन। मैले भेना हो भनेर चिनाएको थिएन नि त, तर यो मान्छेलाई त थाहा थियो नि त डन मेरो बहिनी हो भनेर।
अब हामी यस्तो हान्यौँ आज म्याच हान्थ्यौँ हामी, दामी म्याच हान्यौँ। ल ठिक छ,
अनि हिजो गएर कसरी चाहिँ तपाईँले त्यहाँ यताउति यताउति गरेको?
होइन म्याच हान्थ्यौँ है हामी झ्याप्पै ती चारजना यसरी। अनि के छ अरू सनिम ब्रो यार, अनि खाना खायौ के छ, कति भयो?
म त बोल्दिनँ प्लिज, म हेर्नु मात्रै आएको, आफै बोला दुईजनाको कुरा मिलाऊ म।
ए
डनले मन पराउँछ कान्छालाई अति नै अरे हो। हो डन
होइन त्यस्तो
अनि
बहिनी?
कहाँ त्यस्तो हुनु, होइन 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 होइन,
होइन होइन, यहाँ आइरहेछ नि त। म तपाईँ सुतिहाल्नुभयो, त्यसपछिको लाइभ त झन् हेर्नै नसक्ने थियो। डनले पनि मन पराएर अबदेखि अरू केटीसँग नबोल्नु है भनेको थियो अरे।
guys live repost, guys live repost, guys live repost, live repost, live repost, live repost guys, everyone live repost
Really done?
कस्तो ठ्याक्कै भयो क्या बेला।
guys, live repost.